राष्ट्रिय प्रजातन्त्र पार्टीमा राजेन्द्र लिङ्गदेन अध्यक्ष भएर आएर यो पार्टी बिग्रिएको हो, बिग्रिएको छ, हँ? पार्टी बर्बाद भएको छ। यो पार्टीको कार्यकर्ताले राप्रपाको कार्यकर्ता हुँ भनेर गाउँमा जाँदाखेरि लाज मान्नुपर्ने, अरू पार्टीका मान्छेले थुक्छन् कि गाली गर्छन् कि भनेर छड्के छड्के हिँड्नुपर्ने अवस्था छ। आज नेपालको राजनीतिमा कुनै पार्टीको कार्यकर्ताहरूको शिर उचो छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ताको मात्रै हो। आज राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ताको मात्रै धक्कु चल्छ आज नेपालमा कि हाम्रो पार्टी अध्यक्ष जस्तो तेरो अध्यक्षले भन्न सक्छ भनेर भन्ने ठाउँ राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्तालाई मात्रै छ। त्यो चिज मैले राखेको छु र यो चिज मैले जीवनभर जोगाएर राख्छु। तपाईँहरूको शिर झुक्ने काम मैले कहिले पनि गर्दिनँ। आन्दोलनको सवालमा पनि हामीले कतिपय ठाउँमा साथीहरूबाट सुनेका छौँ, कहिले प्रदेश सभा छोड्नुपर्छ, कहिले यसमा चुनावमा भाग लिनु हुँदैन, कहिले प्रतिनिधि सभा छोड्नुपर्छ। जबसम्म हामीले सङ्गठन बन्दैन तबसम्म हामीले विभिन्न रणनीतिहरू अपनाइराख्नुपर्छ। अहिले हामीले चुनावमा भाग लिएको पनि चाहे त्यो प्रदेश सभामा होस्, चाहे स्थानीय तहमा होस्, चाहे प्रतिनिधि सभामा होस्, त्यो रणनीतिको योजनामा हो, रणनीतिमा हो। हामीले यो आन्दोलनलाई मजबुत बनाउनको लागि हामी सबैले बुझ्नुपर्छ, नेपालमा राज संस्था स्थापनाका लागि, हिन्दू राष्ट्र स्थापनाका लागि अथवा यो व्यवस्था परिवर्तन गर्नका।